र हामी सङ्घर्ष कोसिस गर्दै गयौँ। र म जहिले आफ्नो श्रीमानसँग यही कुरा भन्थेँ, साँच्चै हामी त भगवान् छ, ईश्वर छ भन्छौँ, तर खोइ त ईश्वर, मानिस किन ईश्वरको नाममा झुटो बोल्छ, छल गर्छ? म जहिले उहाँले प्रश्न गर्थे त म थकित थिएँ मेरो बोझले, मेरो कष्टले। मैले त्यस्तो अवस्थामा मानसिक यातनाबाट पनि मैले धेरै भोग्नु पर्थ्यो। कहिले आफैले आत्महत्यासम्म गर्नु मन लाग्थ्यो, नानीहरूलाई पनि मार्ने मन लाग्थ्यो, तर पनि भित्री हृदयबाट फेरि ममताले, एउटा प्रेमले कहाँबाट हुँदैन भन्थ्यो। यस्तै प्रश्न गरिरहन्थेँ, बार बार म प्रश्न गर्दै मलाई कहाँ छ, कहाँ शान्ति पाउँछ, कहाँ सत्य छ? म सत्यको खोजिरहन्थेँ, ईश्वर कहाँ छ? जब म सानो नानी क्याटकेटी हुँदाखेरि म बुवाबाट सुन्ने गर्थेँ, यदि कसैले अपराध गर्छ भने, उसले गल्ती गरेको छ भने साँचो हृदयले क्षमा माग्छ भने क्षमा पाउँछ। त्यस्तै क्रममा